नेपाली क्रिकेट टिम केही दिन श्रीलङ्कामा अभ्यास गरेपछि सोमबार स्वदेश फर्किँदैछ। टिम आउँदो आइसिसी विश्वकप लिग–२ सिरिजको अभ्यासका लागि यही 16 भदौमा श्रीलङ्का उडेको थियो। त्यहाँ नेपालले श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग 3 एक दिवसीय अभ्यास श्रृङ्खला खेल्ने तालिका थियो, तर नेपालको अभ्यास तालिकामा वर्षा बाधक बन्यो। नेपालले 3 मध्ये एक म्याच मात्र खेल्न पायो। शुक्रबार भएको उक्त खेलमा नेपाल 5 विकेटले पराजित भयो। त्यसअघिको दुई खेल भने भारी वर्षाका कारण टस समेत हुन नपाई रद्द भए। मौसमले साथ नदिँदा नेपाली टिमका लागि श्रीलङ्का भ्रमण उत्साहजनक रहन सकेन। त्यहाँ क्यानले 12 खेलाडी मात्र पठाएको थियो। सन्दीप लामिछाने, भीम सार्की, देव खनाल, अर्जुन साउद र रिजन ढकाल अमेरिकाको भिसा प्रक्रियाका कारण श्रीलङ्का टुरमा थिएनन्। यस्तै टिम कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि श्रीलङ्का भ्रमणमा उपलब्ध भएनन्। उनीहरू अहिले क्यानाडामा छन् र दिपेन्द्र र रोहित केही दिनभित्र क्यानाडामै नेपाली टिममा जोडिनेछन्। उनीहरू एक महिनादेखि क्यानाडामा अभ्यास गरिरहेका हुन्। रोहित र दिपेन्द्र ग्लोबल T20 खेलेपछि नेपाल फर्किएका छैनन्। सन्दीप लामिछाने भने अमेरिकाको भिसा प्रक्रियाका लागि नेपाल आइसकेका छन् र उनले केही दिन भारतको बेङ्गलोरमा अभ्यास समेत गरे। हाल सन्दीप अमेरिकाको भिसाको प्रतीक्षामा छन्। गत जुनमा अमेरिकी दूतावासले T20 विश्वकप खेल्न उनलाई भिसा दिएको थिएन। यसपालि पनि यो भिडियो सामग्री तयार पार्दासम्म सन्दीपसहित 5 जना खेलाडीको भिसा प्रक्रियामै छ। नेपाली टिम क्यानाडाबाटै अमेरिका जाने भएकाले क्यानले एक महिना अघि नै भिसाका लागि अप्लाई गरेको हो। नेपालले अक्टोबरमा आयोजक अमेरिका र स्कटल्यान्डसँग लिग–२ का साथै त्रिकोणात्मक T20 श्रृङ्खला खेल्ने तालिका छ। उक्त महत्त्वपूर्ण सिरिजका लागि क्यान सन्दीपलाई कुनै पनि हालतमा छुटाउने पक्षमा छैन। अमेरिका भ्रमणभन्दा अघि नेपालले यही सेप्टेम्बरमा क्यानाडा र ओमानसँग सिरिज खेल्नेछ, जस अन्तर्गत लिग–२ श्रृङ्खलामा नेपालले 16 र 22 सेप्टेम्बरमा क्यानाडा तथा 18 र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका छ। यस्तै नेपालले T20 सिरिजमा 28 सेप्टेम्बर र 1 अक्टोबरमा क्यानाडा तथा 29 सेप्टेम्बर र 2 अक्टोबरमा ओमानको सामना गर्नेछ। लिग–२ सिरिजका लागि मुख्य प्रशिक्षक मोन्टी देसाईले 15 सदस्यीय टोली घोषणा गर्ने सम्भावना छ। उनले हालको 19 खेलाडीमध्ये 15लाई लिग–२मा राख्ने सम्भावना रहेको हो। अहिलेको अवस्थामा प्रशिक्षक देसाईको नजर युवाभन्दा अनुभवी खेलाडीमाथि बढी छ र क्यानाडा भ्रमणमा पनि अनुभवी खेलाडी प्रशिक्षकको प्राथमिकतामा पर्ने देखिन्छ। हाम्रो अनुमानमा ओमानमा हुने लिग–२ श्रृङ्खलाका लागि कुशल भुर्तेल, आसिफ शेख, कप्तान रोहित कुमार पौडेल, अनिल कुमार शाह, देव खनाल, भीम सार्की, कुशल मल्ल, अर्जुन साउद, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले टोलीमा स्थान बनाउने सम्भावना उच्च छ। सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द र रिजन ढकालले भने लिग–२ सिरिजमा मौका पाउने सम्भावना कम छ। यो सिरिज टिमका लागि निकै महत्त्वपूर्ण रहेकाले हेड कोच देसाई नयाँ खेलाडीलाई टिममा राखेर जोखिम लिन चाहँदैनन्। यद्यपि सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द, रिजन ढकाल लगायत युवा खेलाडीले T20 श्रृङ्खलामा भने टोलीमा मौका पाउन सक्छन्। तपाईँको विचारमा चाहिँ ओमान र क्यानाडासँग खेल्ने लिग–२ सिरिजमा कुन कुन खेलाडीले मौका पाउलान्? आफ्नो अनुमानित 15 सदस्यीय टोलीको नाम उल्लेख गर्नुका साथै स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।